हेलो गाइस, स्वागत छ तपाईलाई युट्युब च्यानलमा। यदि तपाईँ युके जानको सपना देख्नु भएको छ र कास इन्टरभ्यूलाई हल्का रूपमा लिनुभएको छ, यो भिडियो तपाईँको लागि लाइफ सेभिङ हुन सक्छ। हरेक वर्ष हजारौँ विद्यार्थीहरू सिर्फ एउटा गल्तीको कारणले युके कास इन्टरभ्यू फेल हुन्छन्, त्यो कुरा सबैलाई थाहा छ। आज म तपाईँलाई बताउँछु सातवटा कारणहरू जसका कारण विद्यार्थीहरू अहिलेको सिचुएसनमा कास इन्टरभ्यू रिजेक्ट हुन्छन्। किङ एजेन्टको स्टोरी होइन यो, केवल एउटा सही कुरा हो, ट्रुथ। यो कुनै एजेन्ट होइन, म एउटा सिर्फ इन्टरभ्यू युकेमा पढिरहेको छु, त्यो अनुसार मैले आफ्नो एक्सपिरियन्स पनि बताउने छु। भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि अन्तिम कारण सबैभन्दा कमन मिस्टेक हो। म सातवटा बताउनु छु र सेभेन कारण एउटा धेरै ठुलो मिस्टेक छ। हजुर साथीहरू, सुरु गरौँ। रिजन वान, रिजन वानमा के छ भने कोर्सको बारेमा ज्ञान नहुनु। पहिलो र सबैभन्दा ठुलो कारण विद्यार्थीहरूले आफ्नो कोर्सको बारेमा केही थाहा नै हुँदैन कि म कुन कोर्समा जाँदैछु, के पढ्न जाँदैछु। यदि इन्टरभ्यूले सोध्छ why this course, र तपाईँ भन्नुहुन्छ के because it's good for future, त्यसैले डेन्जर बेल त बजिहाल्छ, यो एन्सर दिनु परेन। अब एन्सर के दिनु पर्यो, म तपाईँलाई टिप्स दिइरहेको छु। Course module, subject, career outcome. फर्स्टमा के भन्नु होला, कोर्स मोडुल, सब्जेक्ट र कोर्स क्यारियर आउटकम्स, यी तिनवटा क्लियर हुनुपर्छ। कुन कुन कुरा? कोर्स मोडुल्स क्लियर हुनु पर्यो, क्यारियर मोडुल हुनु पर्यो र सब्जेक्टको बारेमा क्लियर हुनु पर्यो। यदि सोध्यो कि why this course. Second reason के छ भने युनिभर्सिटीको रिसर्च नगर्नु। ल, म सपोज that कुनै युनिभर्सिटीमा पढ्न जाँदैछु युकेमा, तर मैले त्यो युनिभर्सिटीको बारेमा रिसर्चै गर्दिनँ। धेरै विद्यार्थीहरूलाई लाग्छ कि सिर्फ अफर लेटरको नाम याद गर्नु पर्याप्त छ, तर इन्टरभ्यू सोध्छ why this university. यदि तपाईँ ऱ्याङ्किङ, लोकेसन, फ्यासिलिटिज वा कुनै सलिड रिजन भन्न सक्नुहुन्छ त्यसैले इन्टरभ्यू फेल हुन सक्छ। यदि यति कुरा तपाईँ भन्न सक्नुहुन्न भने त इन्टरभ्यूले फेल गर्छ। कुन कुन? ऱ्याङ्किङ, फ्यासिलिटिज, लोकेसनको इत्यादि युनिभर्सिटीको बारेमा। अब यसको टिप्स के छ भने युनिभर्सिटीको वेबसाइटबाट दुई तिनवटा पोइन्ट याद गर्नुहोस्, यो मेरो टिप्स छ, ठिक छ। रिजन 3 के छ भने फन्ड स्पष्ट नभएको। कास इन्टरभ्यूमा पैसा धेरै महत्त्वपूर्ण हुन्छ। यदि तपाईँले सोधियो who is your sponsor or who is sponsoring you, तपाईँ कन्फ्युज हुनुहुन्छ। ब्याङ्क ब्यालेन्स राम्रोसँग एक्सप्लेन गर्न सक्नुहुन्न, त्यसैले रिजेक्सन चान्स बढ्छ। मेरो टिप्स के छ भने यसकोमा स्पोन्सरको नाम के के दिनु पर्यो, रिलेसनसिप याद के राख्नु पर्यो, स्पोन्सरको नाम, रिलेसनसिप, एमाउन्ट, यो तिनवटा कुरा सबै क्लियर हुनुपर्छ, ठिक छ। रिजन 4, रिजन फोरमा के छ भने एजेन्टका रटेको एन्सर हार्ड टु हुक। एजेन्टको रटेको एन्सर नजानु होला, आफ्नो मनले भन्नु होला। के विद्यार्थीहरूलाई एजेन्टका रटेको एन्सर बोल्छन् र इन्टरभ्यूहरूले सजिलै पत्ता लगाउँछ। कास इन्टरभ्युअर रबट होइन क्या। यदि एन्सर नेचुरल लाग्दैन तब कास इन्टरभ्युअरलाई डाउट लाग्न थाल्छ, डाउट आउँछ कि यो स्टुडेन्टले रटेछ कि। त मेरो टिप्स के छ भने आफ्नो रियल स्टोरी भन्नुहोस्, बुक ल्याङ्ग्वेज होइन, आफ्नो रियल जुन कुरा सोध्छ आफ्नो प्र्याक्टिकल कुरा भन्नुहोस्। रिजन 5, रिजन धेरै नै इम्पोर्टेन्ट छ। रिजन 5, क्यारियर प्लान स्पष्ट नभएको सबैभन्दा कमन एन्सर। अब तपाईँलाई के भन्छ, क्यारियर प्लान के छ, तपाईँको स्पष्टै हुँदैन। अब सपोज that answer के दिन्छ, क्वेसन इन्टरभ्यूले सोध्छ कि तपाईँको करियर प्लान के छ, त स्पष्टै हुँदैन। के भन्छ, I will get a good job. तर इन्टरभ्युअर सोध्छ which job, Which field, which country, कुन जब, कुन फिल्डमा र कुन देशमा। यदि तपाईँको करियर प्लान कन्फ्युज छ, त्यसैले भिसा पनि रिस्कमा पर्छ क्या। करियर प्लान पनि पुरा कन्फ्युजमा हुनु परेन, पुरा स्पष्टता हुनु पर्यो। म इक्जाम्पल्स टिप्समा दिन्छु तपाईँलाई। सर्ट हुनु पर्यो करियर प्लान, लजिकल करियर हुनु पर्यो, ठिक छ। अब 6, रिजन नम्बर 6, धेरै विद्यार्थीहरू नर्भस र ओभर कन्फिडेन्स हुन्छ क्या। कि त नर्भस भइदिन्छ कि त ओभर कन्फिडेन्स भइदिन्छ। केही विद्यार्थीहरू धेरै नर्भस हुन्छन् र केही धेरै नै ओभर कन्फिडेन्ट भइदिन्छ। दुवै खतरनाक छन् क्या। न त नर्भस हुनुहोस्, न त ओभर कन्फिडेन्स हुनुहोस्। कास इन्टरभ्यू एक नर्मल कन्भर्सेसन हो, इन्टरोगेसन होइन क्या। त्यसैले नडराउनुहोस्। मैले पनि इन्टरभ्यू दिँदाखेरि पुरा न नर्भस थिएँ, न ओभर कन्फिडेन्स थिएँ, बिचमा थिएँ, नर्मल थिएँ। अब टिप्स म तपाईँलाई दिन्छु यसको लागि। काम धेरै हुनु, जब इन्टरभ्यूहरूले खै सोध्छ भने पुरा पोलाइट हुनु, कन्फिडेन्ट हुनु। न कन्फिडेन्ट हुनु राम्रो कुरा हो, ओभर कन्फिडेन्ट होइन। बस यति पर्याप्त छ क्या त्यो इन्टरभ्यूहरूको लागि। काम, पोलाइट र ओभर कन्फिडेन्ट हुनु परेन, कन्फिडेन्ट। पोलाइट भन्नुको यदि तपाईँ केही क्वेसन बुझ्नु भएन भने सरी सरी भन्नु पऱ्यो। Could you please repeat this question again, यसरी भन्नु पऱ्यो। रिजन 7, सबैभन्दा इम्पोर्टेन्ट मैले के भनेको थिएँ लास्टमा भन्छु, त्यो के हो? Fake information. 7 नम्बरमा, 7 नम्बरमा फेक इन्फर्मेसन हुन्छ क्या। यदि तपाईँले कहिल्यै पनि फेक डकुमेन्ट, फेक एक्सपिरियन्स वा फेक ग्याप एक्सप्लेनेसन दिनुभयो, त्यसैले केवल कास मात्र होइन, फ्युचर भिसा पनि रिस्कमा पर्छ तपाईँको। मात्रै कास होइन, तपाईँको फ्युचरको भिसा पनि रिस्कमा पर्छ यदि फेक डकुमेन्ट दिनुभयो भने। युके सिस्टम स्मार्ट छ, ट्रुथ बाहिर आउँछ क्या। धेरै नै स्मार्ट छ युकेको सिस्टम। र एक न एक दिन तपाईँको भिसा आउनुभन्दा पहिलासम्म तपाईँको पुरा पुरी इन्फर्मेसन युके भिसाले लगाइदिन्छ। अब तपाईँलाई म गोल्डन रुल के भन्छु भने यसको 7 नम्बरको, कहिले झुट नबोल्नुहोस्, जे छ त्यही भन्नु क्या। त्यो जरुरी छैन कि मसँग डकुमेन्ट कम छ भने मेरो भिसा लाग्दैन, लाग्छ, तर डकुमेन्ट पुरा रियल हुनु पर्यो, बुझ्नुभयो? यति कुरा बुझेर तपाईँले म के भन्न चाहन्छु, यदि तपाईँ कास इन्टरभ्यूको लागि सिरियस लिन चाहनुहुन्छ, यो भिडियो फेरि हेर्नुहोस् र कमेन्टमा कास इन्टरभ्यू कमेन्ट गर्नुहोस्। र मैले कास इन्टरभ्यूको क्वेसन मैले जुन इन्टरभ्यूमा दिएको त्यो क्वेसन पनि मैले अपलोड गरेको छु, त्यो पनि हेर्नुहोला। र thank you so much यो भिडियोलाई हेर्नलाई र तपाईँको जय होस्। Have a best of luck for the future, for the UK interview and.